धेरै माटोमा फेरि मल मोलेर आलु नै रोप्छु। यता मैले कम्पोस्ट मल बनाएको छु, सबै त कुहिए छैन, माथिबाट फेरि राखिदिन्छु कि कुहिन पाउनु। तल तलको चाहिँ अस्ति पनि अरू अरू पनि राखेँ, अलिअलि कुहिएछ। यो चाहिँ माटोमा मोलेर फेरि यति आलु फलाउँछु। फुसुस्स भएको छ। माटो नि यति धेरै छ कि फेरि यहाँ भिडियोमा चाहिँ त्यति धेरै नदेख्ला, यति ठुलो रास छ कि। यसपालि रायो साग खानै पाएन, लाइकिरा पर्ने कोचरक्क हुने। यो आलुको जरा पनि यसमै राखिदिन्छु, मल हुन्छ आलुको बोट। यति धेरै ग्रो ब्यागमा फेरि आलु रोप्न लागेको छु। यति बिउले पुग्दैन जस्तो लाग्छ, सानो सानो काटेर रोप्छु। यसरी गरेर रोप्दा नि ठुल्ठुलै फल्छ।
पुग्छ होला।
आधी आधी राखेको छु, आधीमा यो रोपे आलुको बिउ राखेर फेरि माथिबाट माटोले छोपिदिन्छु। दुई दुईवटा रोप्ने गरेको छु। माथिबाट माटोले यसरी छोपिदियो भने मजाले फल्छ।
रोपेको
त्यो तिनवटा।
बिर्सिहाल्छ फेरि डबल पर्दा बिउ नपुग्ने बेलामा। अस्ति पनि यता रोपिसकेछु अरू अरू खाली भाँडामा। बिउ नै नपार्ने जस्तो भयो। होला। ल, फेरि अरू पनि दुईवटा भाँडामा रोप्छु। अब यसलाई सबै अघिकै ठाउँमा राखिदिन्छु। यता। चराले सबै खोतालिदिन्छ फेरि। यो लसुन चाहिँ उखेलेर खानु पर्यो। कति मजाले उखेल्यो कि। कति साह्रै समातिदिन्छ जराले पनि। जरा नि कति धेरै हुँदो रहेछ। यसको के बनाउँदो रहेछ है?
जिम्बु।
जिम्बु। पखाल्ने?
पखाल्दैन।
सर्लक्क फर्लक्क निस्किरहेछ। यो चाहिँ कलिलो रहेछ। यति धेरै निस्क्यो नि। त्यो पसलमा किन्दाखेरि कति धेरै पैसा पर्छ। यति धेरै। मल मोलेर ठिक्क पारिराख्छु भाँडामा। त्यसपछि चाहिँ प्याजको बेना ल्याएर रोप्छु। अब अरू रोपौँ भने साग पनि हुँदैन, जाडोले कठ्याङ्ग्रिएर केही पनि हुँदैन। अब प्याज रोप्ने सिजन चलेछ, प्याज रोप्छु।
ढुङ्गा राखिदिनु पऱ्यो पल पलमा। मल मोलेर राख्छु। यो मोलेको चाहिँ अघि आलु रोप्दाखेरिको यो बाँकी भएको छ, यो राखिदिनु पऱ्यो। मैले चाहिँ आलु रोपेर यसरी राखिसकेँ स्ट्यान्डमा। कतिवटा आलु पो छ, थुप्रै पो रोपेछु त, यति धेरै छ। अनि अस्ति यसमा रोपेको नि उम्रिरहेछ दुईवटा भाँडामा। यहाँ पनि रोपेछु, अहिले भर्खर रोपेको नि यहीँ राखेछ। अस्ति रोपेको चाहिँ अस्ति पनि रोपेछु। यहाँ आलु धेरै रोपेछु। अनि यता लसुन, अस्ति रोपेको लसुन। ल हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले सधैँ माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल हजुरहरू, बाई बाई।